योभन्दा अघिल्लो भिडियोहरूमा पनि हामीले बिजनेस कम्युनिकेसन्स र भिजनका थुप्रै भिडियोहरू बनाएर प्लेलिस्टमा राखिदिइसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, ठिक छ नि। र आजको यस भिडियोमा पनि हामीले बिजनेस कम्युनिकेसन्सको एउटा एकदमै महत्त्वपूर्ण क्वेसन्स ल्याएर आएका छौँ। यो क्वेसनलाई हामी सोलुसन पनि गर्नेछौँ र मैले थोरै केही कुरा भन्न चाहेँ भने यो क्वेसन चाहिँ इम्पोर्टेन्ट त इम्पोर्टेन्टै छ, तर तपाईँलाई चाहिँ अलिकति तपाईँको अन्डरस्ट्यान्डिङ चेक गर्नको लागि अलिकति यसै टाइपको क्वेसन्सहरू तपाईँको बिजनेस कम्युनिकेसन्सबाट आइरहेको पाइन्छ। सो that त्यो 2080मा सोधेको क्वेसन्सहरू पनि मैले सोलुसन गर्दै राखिदिइसकेको छु। तपाईँले हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि आइडियाजहरू आउँछ कि कस्तो खालको क्वेसन्सहरू आउने रहेछ भनेर है। अब यस्तो खालको क्वेसन्स आयो भने तपाईँलाई एक्जामिनेसन्समा 6 मार्क्समा अथवा 8 मार्क्समा पनि सोध्न मिल्छ। धेरै जस्तो यस्तो क्वेसन आयो भने 6 मार्क्समा आउँछ। ल, अब यो क्वेसन्सबाटै हामी डिस्कस गरौँ है त। ल, के भन्दैछ, what are the internal and external function of business communications? Business communications व्यावसायिक सञ्चारको चाहिँ आन्तरिक र बाह्य कार्यहरू के के हुन् भनेर सोध्दैछ। आहा, कति सजिलो। आन्तरिक कार्य र बाह्य कार्यहरू, तपाईँले चाहिँ आन्तरिक कार्यहरूलाई ट्याक्क 3-4वटा पोइन्ट लेख्ने, त्यसपछि त्यसको डिफाइन गर्ने। त्यस्तै गरेर एक्सटर्नल कार्यहरू के के हुन सक्छन् तिनीहरूको पोइन्ट लेख्ने, त्यसको डिस्क्राइब गर्ने, ट्याक्क त्यति गर्ने हो है त। ल, अब इन्टर्नल फङ्सन र एक्सटर्नल फङ्सनलाई कसरी बुझौँ त भन्दाखेरिमा, जस्तो तपाईँले एउटा घरभित्र बसिसकेपछि घर परिवारले तपाईँहरूलाई कस्तो खालको सिकाउनुहुन्छ होइन, के के कुराहरू सिकाउनुहुन्छ, कस्ता खालका इन्फर्मेसन्सहरू तपाईँलाई दिनुहुन्छ र तपाईँले चाहिँ घर परिवार बिचको सम्बन्ध कस्तो हुन्छ, त्यो भनेको चाहिँ तपाईँको एक हिसाबको इन्टर्नल फङ्सन भनेर बुझ्नुहोस् कि तपाईँले घरभित्र चाहिँ कसरी कम्युनिकेसन्स गर्नुहुन्छ, तपाईँले घरभित्रले आफ्नो ठुलोले सानोलाई गरेको चाहिँ कसरी प्रेजेन्ट हुने भनेर त्यो कस्तो खालको इन्फर्मेसन्सहरू तपाईँलाई दिनुहुन्छ, त्यो खालको कुरा भनेको तपाईँको इन्टर्नल फङ्सन्स हो। इन्टर्नल फङ्सन भनेको के त, एउटा घरभित्रको कुरालाई तपाईँले इन्टर्नल फङ्सन भनेर बुझ्नुहोस्। र एक्सटर्नल फङ्सनलाई कसरी बुझ्नुहोस् त भन्दाखेरिमा, अब तपाईँले ती घरभित्र सिकेका कुराहरू चाहिँ तपाईँ मासमा गएर कसरी प्रेजेन्ट हुन सक्नुहुन्छ त, कसरी प्रेजेन्ट गर्ने त भन्ने खालको त्यो कार्यलाई चाहिँ हामी एक्सटर्नल फङ्सन भनेर बुझौँ है त। इन्टर्नल फङ्सन भनेको तपाईँले घर परिवारमा कस्तो खालको कामहरू गर्नुहुन्छ, घर परिवारभित्र चाहिँ तपाईँले चाहिँ कसरी ठुलो मान्छेले सानो मान्छेलाई के के कुराहरू गर्नुपर्छ भन्ने खालको त्यो कुराहरू घरभित्र गरिने यावत कुराहरू तपाईँको इन्टर्नल फङ्सन्स भयो। र घरबाट बाहिर गइसकेपछि बाहिर कसरी मासमा कसरी प्रेजेन्ट हुने र बाहिर चाहिँ तपाईँको इन्फर्मेसन्सहरू चाहिँ कसरी चाहिँ अन्य व्यक्तिहरूसँग अथवा जनरल पब्लिकमा अथवा तपाईँले अन्य व्यक्तिहरूलाई कसरी कन्भिन्स गर्ने भन्ने खालको कुरा चाहिँ तपाईँको एक्सटर्नल फङ्सन हो भनेर त्यसरी बुझ्ने है त। मैले जस्ट एउटा इक्जाम्पल मात्रै दिन खोजेँ, यो क्वेसन्सबाट बुझिन्छ, एकदम सिम्पलै छ। ल, the function of business communication relate to what it does with and outside the organization. See, तपाईँले चाहिँ अर्गनाइजेसनभित्र र अर्गनाइजेसन बाहिर चाहिँ कसरी कम्युनिकेसन गर्नुहुन्छ हो त्यो रिलेट गर्ने कार्य चाहिँ के हो त भन्दाखेरिमा बिजनेस कम्युनिकेसन्स हो। The function of business communications relate to what it does with and outside the organization. तपाईँले अर्गनाइजेसनभित्र के गर्नुहुन्छ र अर्गनाइजेसनभित्र बाहिर के गर्नुहुन्छ भन्ने कुरा छ। It can be divide into two categories. यसलाई चाहिँ दुईवटा भागमा विभाजन गरिएको छ, एउटा इन्टर्नल फङ्सन र एक्सटर्नल फङ्सन। त्यही कुरालाई त्यही कामहरू नै एक्सप्लेनेसन गर भनेर हामीलाई सोध्दैछ क्वेसन्सले पनि। पहिला सुरुमा अब हामी जाऊँ इन्टर्नल फङ्सन है। मैले जस्ट किताबकै पोइन्टहरू तपाईँहरू नझुक्किनु होला भनेर किताबकै पोइन्ट लिएको छु, तर त्यसको एक्सप्लेनेसन चाहिँ आफ्नै वेमा दिन सकिन्छ, मैले यहाँ आफ्नै वेमा गरेको छु है त। ल, Internal function of business communications, business कम्युनिकेसन्सको आन्तरिक कार्यहरू भनेको छ, त्यसको थोरै अब एक लाइनमा लेखिदिने, त्यसपछि टक्क पोइन्टबाट एक्सप्लेनेसन गर्ने है त। ल, Internal communications occurs with an organization and facilitate smooth operation. हेर्नुहोस्, अर्गनाइजेसनभित्र गरिने खालको कम्युनिकेसन्स इन्टर्नल कम्युनिकेसन्स हो। The following are some major internal function of business communications. यिनीहरू चाहिँ के हुन् त भन्दाखेरिमा बिजनेस कम्युनिकेसनका मेजर आन्तरिक कार्यहरू हुन्। के के रहेछन् त? एउटा पहिलो रहेको छ ट्रान्समिटिङ एन्ड सेयर इन्फर्मेसन्स। अब यी पोइन्टहरू जस्ट तपाईँले पोइन्टहरू याद गर्ने, अरू केही छैन है। मैले अगाडि जुन कुरा इक्जाम्पल भने त्यही कुरा छ, ठ्याक्कै हेर्नुहोस्। अब ट्रान्समिट एन्ड सेयर इन्फर्मेसन्स, इन्फर्मेसन्सहरू सेयर गर्ने भनेको त अर्गनाइजेसनभित्रको आफ्नो इम्प्लोइजहरूलाई होला नि त होइन, कुनै एउटा पर्सनलाई होला। अर्गनाइजेसनभित्र राम्रो खालको चाहिँ प्रेजेन्टेसन्स गरोस् भनेर चाहिँ कुनै व्यक्तिले चाहिँ आफ्नो अर्गनाइजेसनभित्र इन्फर्मेसन सेयर गरौँ, त्यो के हो त? इन्टर्नल फङ्सनभित्र पर्ने भयो होइन। सो that त्यो कुरा चाहिँ यहाँ ट्रान्समिटिङ एन्ड सेयर इन्फर्मेसन्स, इन्फर्मेसन्सहरू सेयर गर्नु के हो त? इन्टर्नल फङ्सन हो। त्यसको जस्ट तपाईँले अब एक्सप्लेनेसन गरिदिने दुई चारवटा सेन्टेन्समा।
It refers to the process of sending message, data or knowledge from one person, group or system to another through various communication channel. हेर्नुहोस् है, भेराइस कम्युनिकेसन च्यानलबाट चाहिँ तपाईँले के गर्ने त भन्दाखेरिमा इन्फर्मेसन्सहरू, नलेजहरू चाहिँ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा के गर्ने त भन्दाखेरिमा पास गर्ने खालको प्रक्रियालाई हामी ट्रान्समिटिङ एन्ड सेयर इन्फर्मेसन भनेर भन्छौँ। त्यो अर्गनाइजेसनभित्रै है, त्यो कुरा छ। Using various communication tool such as memo. यी मेमो भनेको त अर्गनाइजेसनभित्रै लेख्ने कुरा हो नि त, हामीले अघिल्लो भिडियोमा मेमो डिस्कस गर्दा पनि भनेका थियौँ, हो त्यो कुरा हेर्ने। Meeting reports and working papers, organization transmit and help employee share information भनेर यसरी सिम्पल एक्सप्लेनेसन गर्ने। त्यस्तै गरेर अर्को रहेको छ मोटिभेटिङ इम्प्लोइ। मोटिभेटिङ इम्प्लोइज पनि चाहिँ अरू इन्टरनल कम्युनिकेसन्स इन्टरनल फङ्सनभित्रै पऱ्यो नि त होइन। त्यहाँभित्र भएका कामदारहरूलाई चाहिँ अर्गनाइजेसन्सको बेटर पर्फर्मेन्सको लागि तिनीहरूलाई मोटिभेसन गर्नु त्यो इन्टरनल फङ्सन हो कि होइन त? हो नि। त्यसरी आफैले अलिकति सोचेर पनि लेख्न सकिन्छ, कन्ट्याक्ट गर्नुपर्छ भन्ने छैन है। It refers to the process of encouraging, inspiring and influencing employee to perform the best and stay committed to achieving organization goal. त्यही कुरा छ। It involves creating a work environment, job satisfaction and productivity through incentive, recognition, leadership and opportunity for growth भनेको छ। यी सिम्पल छ, मोटिभेटिङ इम्प्लोइलाई यसरी एक्सप्लेनेसन गर्ने। अब यो पोइन्टहरू थाहा पाएपछि तपाईँले आफ्नै वेमा एक्सप्लेनेसन गर्दा हुन्छ है। ल, अर्को रहेको छ डेभलपिङ इमोसनल कनेक्सन। यी अब अर्गनाइजेसन्सभित्र इमोसनल कनेक्सन त हुनैपर्छ होइन, जसले गर्दाखेरिमा चाहिँ त्यहाँ अर्गनाइजेसनभित्र भएका सम्पूर्ण मेम्बरहरूबिच के हुन्छ त स्ट्रङ रिलेसनसिप हुन्छ। जसरी चाहिँ घर परिवारको मैले इक्जाम्पल दिएको थिएँ नि होइन, त्यो एकअर्कोमा बुवा छोरी बिच, आमा छोरा छोरी बिच, बाउ बिच, हजुरबा हजुरआमा बिच जो आफ्ना घरभित्रका परिवारहरू छन् हो तिनीहरूसँगको चाहिँ कनेक्सन्स राम्रो हुनु भनेको चाहिँ त्यो इन्टरनल फङ्सनभित्र पर्छ होइन, त्यो घरभित्रको कुरा भयो नि त। हो त्यसरी मैले इक्जाम्पल त्यो हिसाबले भने हो। त्यही कुरा चाहिँ यहाँ हेर्नुहोस्, डेभलपिङ इमोसनल कनेक्सन भने चाहिँ अब अर्गनाइजेसन्सभित्रका विभिन्न मेम्बरहरूसँग के हुनु पर्यो त भन्दाखेरिमा भावनात्मक रूपमा जोडिनु पर्यो। भावनात्मक विकास भयो भने चाहिँ अर्गनाइजेसन्समा के हुन्छ त रिजल्ट पनि राम्रो आउँछ। त्यही कुरा हो यहाँ डेभलपिङ इमोसनल कनेक्सन। यसरी चाहिँ यो इन्टरनल फङ्सनको रूपमा भयो, बिजनेस कम्युनिकेसनको इन्टरनल फङ्सनको रूपमा भयो। अब यसलाई जस्ट तपाईँले एक्सप्लेनेसन आफ्नै वेमा गर्ने। Internal communication help develop an emotion connection among member of the organization through information channel such as face to face conversation, employee interact and communicate with each other. यी त्यही कुरा चाहिँ फेस टु फेस कम्युनिकेसन गरेर होस् अथवा चाहिँ एकअर्को बिच कम्युनिकेट गरेर होस्, त्यसरी चाहिँ के हुने भयो त भन्दाखेरिमा इमोसन्सहरूको कनेक्सन्स हुने भयो र अर्गनाइजेसन्सको चाहिँ बेटर के हुने भयो त भन्दाखेरि अर्गनाइजेसन्सभित्र का इम्प्लोइहरूभित्र राम्रो सम्बन्ध हुने भयो, त्यो इन्टरनल फङ्सनभित्र पऱ्यो। त्यसरी effective and good communications within the organization help them socialize and understand each other. तपाईँले चाहिँ यदि राम्रोसँग अर्गनाइजेसनभित्र राम्रो रिलेसनसिप बनाउन सक्नुभयो भने त्यसले चाहिँ तपाईँलाई सामाजिकीकरणमा अथवा एकअर्काका कुराहरू, भावनाहरू बुझ्न एकदमै सजिलो बनाउँछ। सो त्यस कारणले गर्दाखेरिमा यो के भयो त भन्दाखेरिमा बिजनेस कम्युनिकेसनको यो एउटा इन्टरनल फङ्सन हो। हामीले तिनवटा फङ्सन कुरा गरिसक्यौँ है त यहाँ। एउटा चाहिँ ट्रान्समिटिङ एन्ड सेयर इन्फर्मेसन, अर्को चाहिँ motivating employee, third one is developing emotion connection. यदि तिनवटा मात्रै लेख्दा पनि हुन्छ इन्टरनलभित्र, यदि तपाईँले 6 मार्क्समा आयो भने है। ल अर्को छ कन्ट्रोलिङ, यो पनि लेखिदिइहाल्ने, केही छैन। अब कन्ट्रोलिङ भनेको के त भन्दाखेरिमा it refers to the process of monitoring, regulating and ensuring the message, interaction and process align with organization goal, policy and standard. It play a critical role in monitoring efficiency, consistency and professionalism within a company. कुनै पनि अब नियन्त्रण हुनु जरुरी छ होइन, कुनै पनि कम्पनीको चाहिँ लक्ष्य अथवा उद्देश्य प्राप्त गर्नको लागि अथवा कन्सिस्टेन्सी भइरहनको लागि चाहिँ कन्ट्रोलिङको पनि त्यत्तिकै आवश्यकता पर्छ। इन्टरनल फङ्सनभित्रै पऱ्यो नि त कन्ट्रोलिङ पनि, अर्गनाइजेसनभित्र कन्ट्रोल गर्नु त्यो इन्टरनल फङ्सनको कुरा भयो कि भएन त? भयो नि। हो त्यसरी चाहिँ तपाईँले यी कुराहरू बुझ्नुभयो होला है। अब यही ल्याङ्ग्वेज लेख्नुपर्छ भन्ने छैन, जस्ट पोइन्टहरू चाहिँ यिनै लेख्दा हुन्छ है, पोइन्टहरू यिनै लेख्ने, बुकमा पनि यिनै छन्। ल अर्को रहेको छ external function of the business communications. अब अघि हामीले इन्टरनलको कुरा गऱ्यौँ, अब घर बाहिरको कुराहरू गर्दैछौँ है त। घर बाहिर भन्ने जुन इक्जाम्पल थियो अगाडिको, त्यो कुराहरू अब हामीले गर्दैछौँ यहाँनिर।
It is the exchange of information between an organization and external policy such as customer, supplier, investor and general public. It has the following. हेर्नुहोस्, अब एक्सटर्नल फङ्सन भइसकेपछि चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरिमा आफ्ना इन्फर्मेसन्सहरू एउटा अर्गनाइजेसनबाट अर्को अर्गनाइजेसनबाट अरू विभिन्न खालका पार्टिजहरूमा, कस्टमर्सहरू, सप्लायरहरू, इन्भेस्टरहरू, जनरल पब्लिकहरू बिच के हुनुभयो त भन्दाखेरिमा इन्फर्मेसन्सहरू एक्सचेन्ज गर्ने जुन कार्य छ त्यसलाई हामी एक्सटर्नल फङ्सन भनेर भन्छौँ। तपाईँले जनरल पब्लिक भनेको त बाहिर मासमा गएर के गर्ने हो त इन्फर्मेसन्सहरू चाहिँ के गर्ने हो त भन्दाखेरि आफूले जानेका कुराहरू सेयर गर्ने हो नि त। त्यो भनेको चाहिँ के भयो त भन्दाखेरिमा बिजनेस कम्युनिकेसन्सको एक्सटर्नल फङ्सन भयो कि भएन त? भयो नि हो। अब यसका चाहिँ it has the following primary function, केही फङ्सनहरू छन् एक्सटर्नल फङ्सनका केही प्राइमरी फङ्सनहरू छन्। त्यो पहिलो रहेको छ क्रिएटिङ ब्रान्ड अवेरनेस। यसले चाहिँ एकदमै ब्रान्ड रूपमा के गर्न गर्छ त भन्दाखेरिमा अब इन्टरनल कम्युनिकेसन्सभित्र चाहिँ अर्गनाइजेसनभित्रैका इम्प्लोइहरूबिच अथवा त्यहाँभित्रका व्यक्तिहरूबिच मात्र इमोसनल कनेक्सन हुने भयो, त्यो चाहिँ स्मल रूपमा हुने भयो, सानो एउटा लिमिट एरियाभित्र हुने भयो, त्यो इन्टरनल फङ्सनभित्र पर्यो। अब यसले चाहिँ ब्रान्ड अवेरनेस भनेको एकदमै बृहत रूपमा चाहिँ अवेरनेस दिने भयो भने त्यो के भयो त भन्दाखेरिमा एक्सटर्नल फङ्सन भयो। त्यसरी हामीले बुझ्दा भयो है त। ल, it refers to the process of making a brand recognizable and memorable to a targeted audience. त्यो इमोसन भावनात्मक चाहिँ कनेक्सन्स भनेको त्यो एउटा सीमित व्यक्तिहरूभित्र मात्रै हुने भयो। अब यहाँ चाहिँ एकदमै वाइडर हुने भयो कि होइन, एकदम टार्गेटेड अडियन्सहरूलाई अथवा चाहिँ एकदम वाइड रूपमा के हुने भयो त कम्युनिकेसन्स हुने भयो। त्यो कुरा चाहिँ यहाँनिर एक्सटर्नल फङ्सनमा यसरी क्रिएटिङ एन्ड ब्रान्ड अवेरनेस पऱ्यो है त। ल, त्यही कुरा यहाँनिर लेखिएको छ। सर्ट चाहिँ सेन्टेन्समा तपाईँले आफ्नो भाषामा लेख्न सक्नुहुन्छ है बुझिसकेपछि। It refers to the process of making a brand recognizable and memorable to a target audience. It involves strategy marketing efforts to ensure consumer associated brand with specific product, service, value and emotions, creating brand awareness. त्यो कुरा भयो। यसलाई चाहिँ अलिकति बृहत रूपमा चाहिँ के गरिन्छ त भन्दाखेरिमा हेरिन्छ। त्यसलाई हामी त्यस कारणले गर्दाखेरिमा यो चाहिँ एउटा के हो त भन्दाखेरिमा एक्सटर्नल फङ्सनको रूपमा क्रिएटिङ ब्रान्ड अवेरनेसलाई हामीले एक्सटर्नल फङ्सनको रूपमा राख्यौँ। त्यसरी हामीले बुझ्दा भयो है। अर्को रहेको छ बिल्डिङ ऱ्यापोर्ट भनेको चाहिँ अब यहाँनिर सम्बन्धहरू निर्माण गर्नुपर्ने हुन्छ। अब एक्सटर्नल धेरै व्यक्तिहरूबिच के हुनुभयो त भन्दाखेरिमा सम्बन्ध निर्माण गर्नु पनि के छ त बिल्डिङ ऱ्यापोर्ट, त्यो पनि के हो त एक्सटर्नल फङ्सन हो। Building rapports refers to the process of creating a relationship of trust, understanding and mutual respect between individual. It involves effective communication, empathy and genuine interest in other to establish a strong relationship. कुनै पनि व्यक्तिहरूबिच चाहिँ जेन्युन चाहिँ रिलेसनसिप बनाउनको लागि अथवा स्ट्रङ कनेक्सन बनाउनको लागि चाहिँ सम्बन्ध, राम्रो सम्बन्ध निर्माण गर्नु त्यो के भयो त भन्दाखेरिमा बिल्डिङ ऱ्यापोर्ट भयो। यो एउटा के हो त एक्सटर्नल फङ्सन भयो। त्यस्तै गरेर अर्को रहेको छ इमेज बिल्डिङ रहेको छ। अब इमेज बिल्डिङ भनेको त मासमा हुने कुरा हो नि त। मासमा भइसकेपछि अब के हुने भयो त यो एक्सटर्नल फङ्सनको रूपमा भयो नि त। अब मासमा गइसकेपछि त्यो कस्तो खालको इमेज, कसैको पोजिटिभ इमेज बन्छ, कसैको नेगेटिभ इमेज बन्न सक्छ। भन्नुको मतलब अब इमेज बिल्डिङ भनेपछि त अलिकति मासमा जाने कुरा हो नि त। त्यस कारणले गर्दाखेरिमा त्यो एक्सटर्नल फङ्सन भयो कि होइन। इमेज बिल्डिङ भनेको छवि निर्माण भन्छ होला नेपालीमा होइन, के भन्छ अब त्यो बुझ्ने। इमेज बिल्डिङलाई हेरौँ, यो पनि एक्सटर्नल फङ्सन रहेछ बिजनेस कम्युनिकेसन्सको। Image building refers to the process of creating and maintaining a positive perception of a person होइन, सकारात्मकै कुरा गर्नु पऱ्यो इमेज बिल्डिङ भनिसकेपछि। Perception of a person, brand, organization or entity in the mind of the public. ए पब्लिकमा जाने कुरा भयो होइन। पब्लिकको नजरमा चाहिँ के हुनु पऱ्यो त भन्दाखेरिमा एकदमै पोजिटिभ पर्सेप्सन चाहिँ के हुनुभयो त भन्दाखेरिमा त्यो खालको क्रिएटिङ गर्ने, मेन्टेन गर्ने प्रक्रिया चाहिँ के त भयो त भन्दाखेरिमा इमेज बिल्डिङ भयो। त्यो कुरा हेर्ने। त्यसपछि it involves strategy, communication, branding and actions that enhance reputation and the credibility. यसले चाहिँ मासमा गइसकेपछि उसको विश्वसनीयता हुनु पऱ्यो अब होइन। एक्सटर्नल फङ्सन, अब अर्गनाइजेसनभित्र केही मिस्टेक्सहरू भयो त्यसको बाल मतलब त्यो अलिकति अर्गनाइजेसनभित्रका थोरै व्यक्तिहरूले मात्रै थाहा पाउने भयो र तिनीहरूको सोल्युसन पनि एकदमै हुने भयो। अब एउटा रिकग्नाइजेबल व्यक्ति भइसकेपछि अब त्यसको छाप चाहिँ नकारात्मक तरिकाबाट पऱ्यो भने त त्यो असर पर्छ नि त। त्यो त्यस कारणले गर्दाखेरिमा चाहिँ हामीले चाहिँ त्यो विश्वास दिलाउन सक्नु पऱ्यो, त्यस्तो खालको इमेज बिल्डिङ गर्नु पऱ्यो। त्यो भयो त्यस कारणले गर्दाखेरिमा त्यो मासमा आउने कुरा भएको कारणले यो इमेज बिल्डिङलाई हामीले केमा राख्यौँ त? एक्सटर्नल फङ्सनको रूपमा राख्यौँ। जस्ट हामीले यहाँनिर यी कुराहरू डिस्कस गऱ्यौँ। होप तपाईँहरूले यो भिडियोहरू एकदमै मन पराउनु भयो होला मैले भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। र एक्जामिनेसन्स राम्रोसँग प्रिपेयर गर्ने, राम्रोसँग दिने है, केही छैन, एकदम सिम्पलै क्वेसन्सहरू आउँछन्, त्यस्तो गाह्रो पिरो क्वेसन्सहरू आउँदैनन्। हामीले अहिले यहाँनिर इन्टरनल र एक्सटर्नल फङ्सनका कुराहरू गऱ्यौँ। अब इन्टरनल फङ्सनभित्रका पोइन्टहरू transmitting and share information, motivating employee, developing emotional connection, त्यस्तै गरेर कन्ट्रोलिङ के भयो त भन्दाखेरिमा इन्टरनल फङ्सनहरू भए। र एक्सटर्नल फङ्सनहरू तपाईँको चाहिँ के के थियो? क्रिएटिङ ब्रान्ड अवेरनेस, त्यस्तै गरेर चाहिँ अर्को बिल्डिङ ट्रस्ट होइन, बिल्डिङ ट्रस्ट अथवा बिल्डिङ ऱ्यापोर्ट होइन, त्यस्तै गरेर अर्को के थियो? इमेज बिल्डिङ थियो नि होइन। हो ती के भयो त भन्दाखेरिमा एक्सटर्नल फङ्सन भयो। यसरी तपाईँले जस्ट पोइन्टहरू जान्ने भयो भने तपाईँको 6 मार्क्स आउँछ है त। 6 आयो भने एक्जामिनेसनमा 6 मार्क्समा आउन सक्छ। सो यो भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने साथीहरूलाई सेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने, जे जे गर्नु छ सब गर्ने है त। Let's thank you, thank you very much. Prepare well.